माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। श्रीमद् सद्गुरु भगवानको, लाडली लालको, भक्तियोग रसावतार जगद्गुरु श्री कृपालु महाप्रभुको राधे राधे। र अब अघि मन्तव्यमा सुरेश दाजुले भनिसक्नुभयो, सानो एउटा सम्मान गर्ने कार्यक्रम छ। आज सामाजिक सेवा दिवस पनि पर्यो र म अब सम्मान गर्ने कार्यक्रम छ र म सम्मान पत्र पढाउँ एकचोटि। श्री राधा माधव समिति नेपाल, श्यामा श्यामधाम ठिमी, प्रशंसा पत्र। श्री श्रीनेहा पोखरेल, अध्यक्ष, नेपाल स्नेही काग, कुसुन्ती, ललितपुर महानगरपालिका। विश्वकै पञ्चम मूल जगद्गुरु भक्तियोग रसावतार भगवदनन्त श्री विभूषित 1008 स्वामी श्री कृपालुजी महाराजका कर कमलद्वारा स्थापित र उहाँद्वारा नै प्रतिपादित भक्तिरस सिद्धान्तमा आधारित रहेर आध्यात्मिक साधना तथा हरिगुरु सेवामा निरन्तर समर्पित श्री राधा माधव समिति नेपाल एक विशुद्ध आध्यात्मिक तथा सामाजिक संस्था भएको बेहोरा सर्वविदितै छ। यस संस्था अन्तर्गत नेपाल तथा नेपाल बाहिर विभिन्न मुलुकहरूमा नेपाली भाषीहरू भएको क्षेत्रमा 65 वटा भन्दा बढी केन्द्रहरू आध्यात्मिक साधनाको साथै विभिन्न प्रकारका सामाजिक सेवाको कार्यमा निरन्तर लागिरहेका छन्। यहाँ संस्थापक अध्यक्ष रहनुभएको संस्था नेपाल स्नेही कागले मानसिक समस्याले पीडित बेसहारा मनोरोगी महिलाहरू र तिनका अबोध बालबच्चाहरूलाई उपचार तथा स्याहार सुसारको साथै उनीहरूलाई आश्रय दिई अभिभावकत्वको भूमिका जिम्मेवारीपूर्वक निर्वाह गरिरहनु भएको हुँदा तपाईँको संस्थालाई श्री राधा माधव समितिको तर्फबाट तृण समान सहयोग स्वरूप रु 25,000 प्रदान गरिएको छ। हाल गर्दै आउनुभएको पुनित कार्य गर्न हरिगुरुले सदैव प्रेरणा प्रदान गरिरहन् भन्ने प्रार्थना गर्दछौँ। स्नेही काख नेपालको उत्तरोत्तर प्रगति तथा त्यहाँ आश्रित सबै दिदीबहिनी तथा बालबालिकाहरूको सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। गोपाल प्रसाद सापकोटा, उपाध्यक्ष, 2076 6 महिना 6 गते। राधे राधे। र यो प्रशंसा पत्र तथा सानो सहयोग चाहिँ ग्रहण गरिदिनु हुन स्नेही काख नेपालका अध्यक्ष श्री नेहा पोखरेलज्यूलाई अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुन श्री राधा माधव समितिका उपाध्यक्ष आदरणीय गोपाल प्रसाद सापकोटा दाजुलाई अनुरोध गर्दछु। राधे राधे।
ए
ठिक छ।
हो। ए
ओके।
हुन्छ। दिन दुखीको आँसु पुछ्नु भएको छ, हामीले थोरै त्यसैको सहयोग।
राधे राधे।
अनि
कृपालु महाराजको चरण कमलमा कोटि कोटि प्रणाम र हाम्रो श्रीहरि दासको स्वामीलाई पनि मेरो प्रणाम र सङ्गीता हाम्रो मातालाई पनि प्रणाम।
स्वामी हरिदास।
मलाई सायद शब्दमा मलाई पुग्न नआउला, मलाई माफ गर्सेला। अनि मलाई कहाँ लिएर आएछ सुरेश प्रकाश आचार्य सरले, मलाई कहाँ लिएर आएछ? समुद्रमा चाहिँ एक थोपा पानी खसेर त्यो तातिरहेको पानीले जब त्यो चिसो महसुस गर्छ, त्यो फिल भइरहेछ मलाई, त्यो अनुभव भइरहेछ। यो पानी चाहिँ जहिले पनि शुद्ध हुन्छ अरे, जति नै धमिले पनि गएर बादलसँग मिसिएर ऊ छानिएर आउँछ अरे। र मलाई चाहिँ त्यति नै शुद्ध बनाइसकेको छ। मैले धेरै दुधमा चाहिँ एउटा फोहोर केही पऱ्यो भने त्यो सम्पूर्ण दुध चाहिँ खेर गयो, तर पानी जति नै अशुद्ध भए पनि भोलि चाहिँ ऊ शुद्ध भएर निक्लिन्छ अरे। मलाई त्यस्तै शुद्ध बनाइसकेको छ। त्यसको लागि सबैभन्दा पहिला त म सुरेश सरलाई, हजुरलाई प्रणाम गर्छु। मलाई यहाँ लिएर आइसक्यो। म एकदमै भावुक भएँ जब मैले चरणमा चाहिँ माला अर्पण गर्न पाएँ। यस्तो भाग्यमानी बनाइसक्यो। साँच्चै नै मलाई ईश्वरले नै चुन्नु भएको जस्तो महसुस भइरहेछ मलाई। यो काम गर्नलाई चाहिँ तँलाई चाहिँ गर यो काम। यदि मैले मलाई चुनेको थिएँ भने म कलाकार भन्थेँ होला, त्यो थिएटरमा रमाइरहेको हुन्थ्यो होला, अथवा म कुनै रिलमा चाहिँ आइरहेको हुन्थ्यो होला, नाचिरहेको हुन्थ्यो होला। तर आज चाहिँ मलाई महसुस भयो कि त चाहिँ यो काम गर्नलाई मैले जन्माएको हुँ। कर्म गर, कर्म गर। एउटा परिवारबाट जन्म्यौ तर धेरैवटा परिवारलाई समेटेर चाहिँ एउटा ममता बाँड भनेर चाहिँ मलाई अझै नारीको रूपमा जन्म दिइसकेको रहेछ। नारीलाई सम्पूर्ण एउटा बच्चालाई हुर्काउनलाई चाहिँ नारी एकदम सक्षम छे भने जस्तै यही काम गर्नलाई मलाई चाहिँ प्रेरणा दिनुभएको रहेछ ईश्वरले। मलाई त्यस्तो महसुस भयो। यो सबै श्रेय चाहिँ म सुरेश सरलाई नै दिन्छु। अनि अझै मलाई कस्तो भने पुरानो कुराहरूमा पशुपति सिँगार्नदेखि लिएर त्यो भत्किएका मनहरूलाई शुद्ध सान्त्वना दिनदेखि लिएर यति धेरै कुराहरू मैले भित्र हेरेँ होइन। म एकदमै भावुक भएँ साँच्चीकै। म भैँचालो आउँदाखेरि 9 तला माथि थिएँ, त्यहाँ चाहिँ नाटकहरू सुरु भइरहेको थियो। त्यो नाटक पनि कमाएर उहाँहरूलाई पाल्नको लागि गरेको नाटक। त्यतिखेर आफै डराएको थिएँ। त्यतिखेर मैले भगवान्को बाहेक केही नामै लिइनँ रे। सबैले के हो होइन, किन होला यो पितृको नाम लिएको हो कि के को नाम लिएको हो कि भनेर भन्नुहुँदो रहेछ कि सबैले। सुन्धाराको अपोजिट साइडमा थिएँ म चाहिँ। अनि सुन्धारा ढलेको देख्दा म एकदमै आफै ढलेको जस्तो लागेको थियो। अनि अघि त्यो दृश्य हेर्दाखेरि म पुरानो कुराहरूमा गएँ, ला अब कसरी सम्हाल्ने होला मेरो देशलाई, के गर्ने होला भन्दाखेरि हरेक हातहरू चाहिँ यहाँबाट गइरहेको रहेछ। ईश्वर कहाँ हुनुहुन्न र? जहाँ पनि ईश्वरले चाहिँ ईश्वरले गरेको जस्तो कसले गर्न सक्छ र? त्यो सँगसँगै पोहोरको दसैँमा चाहिँ राधे राधे नै, हामी राधे राधे हौँ, हामी चाहिँ तपाईँहरूलाई चामल दिन्छौँ भनेर पोहोरको दसैँ मन्दिरबाट आएकै चामलले मनाइएको थियो। र यही दसैँमा पनि यही सेवा पाउँदाखेरि साँच्चीकै मैले चाहिँ हृदयमा हात राखेर भन्छु, यसपालि नयाँ लुगा लाउने चाहिँ रहर छैन, छानो टाल्नु छ। त्यहाँ 300जना मनोरोगी बस्ने छानो, जो चाहिँ नलपोरासीमा भोक लाग्यो भने आफ्नै पिप चुस्नुहुन्छ अरे, उहाँले आफ्नै पिप खानुहुन्छ अरे। उहाँलाई चाहिँ हामीले त्यहाँकै हस्पिटलमा राखिरहेको छौँ। त्यस्ता 300जना बिरामी हुनुहुन्छ। नेपाली स्नेहकाकले के गर्छ कसो गर्छ भनेर सुरेश सरलाई मैले विस्तृत रूपमा भनेँ, उहाँले पनि हजुरहरूलाई भन्छु। त्यस्ता आमाहरू हुनुहुन्छ जसले चाहिँ आफैले जन्माएको छोराछोरीलाई आफैले चिन्नुहुन्न। कोही फोहोरकै थुप्रोमा बच्चा पाउँदा पाउँदै च्यातिएको लुगामा बाक्लो मैलोमा हस्पिटल लाँदाखेरि नर्स शुद्ध घिनाएर मेरो हातमा नानी हालिदिइसकेको थियो। त्यो नानीको रगत मैले 11 दिनमा पुसिरहेको थिएँ। म नुहाइदिनु हुन्छ कि हुन्न बच्चालाई, मलाई त्यो ज्ञान थिएन। कोही एचआइभी भएको महिला बाटोमै बलात्कार भएर मानसिक सन्तुलनबाट विक्षिप्त भएर उहाँको बच्चालाई चाहिँ एचआइभी रहित हामीले जन्म दिन सफल भयौँ। यो ईश्वरकै कृपा रहेछ। आज यहाँ टेक्न पाउने रहेछु र यो काम गर्न पाएँ मैले। म गर्व गर्छु। आज चाहिँ मलाई हिजो अस्ति लाग्थेन मैले केही राम्रो काम गरेँ जस्तो, तर आज यहाँ उभिन पाउँदा चाहिँ सायद मैले यो नगरेको भए म यहाँ उभिन पाउँथिनँ होला। मलाई त्यो महसुस भइरहेछ। त्यो फोहोरको थुप्रोमा त्यो ढलको पानी खाइरहेकाहरू धेरै व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ नेपाली स्नेही काखमा आश्रय सँगसँगै 300 जनाको फोन आएको छ। कोही चाहिँ पुरै शरीर गनाउने रे, कोही पिप खाइरहेको रे। पिप खाएको भन्ने बित्तिकै चाहिँ हामीले सकेनौँ रहनलाई, उहाँलाई चाहिँ त्यहीँको नजिकैको हस्पिटलमा लगेर उपचार गऱ्यौँ। अहिले पनि नेपाली स्नेही काखमा अर्को एउटा तुरुन्तै विचित्रै भएको बिरामीलाई पनि ल्याए पनि सुत्ने ठाउँ छैन, हस्पिटलमै राखेर उपचार गरिरहेछौँ 5 जनालाई, नलपरासीको शुद्ध 6 जनालाई होइन। अब फेरि कल आयो भने चाहिँ हामीले हस्पिटल बाहेक विकल्प गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ 300 जना बस्ने टहरो भाडामा नै लिएर हामीले धापाखेलमा बनाउँदैछौँ। र यसमा चाहिँ सायद म पोहोरको दसैँमा हुन्थेँ भने चाहिँ यो सेवाले म नयाँ लुगा हालिदिन्थेँ उहाँहरूलाई, तर यसपालि चाहिँ म नयाँ छानो किन्नेवाला छु हजुरहरूको सेवाले। यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई र सम्पूर्ण राधे राधे परिवारलाई। र यसको श्रेय चाहिँ सम्पूर्ण जान्छ हाम्रो सुरेश सरलाई, किनभने त्यो दिन आइसिँदाखेरि हाम्रो छतबाट सायद कसैले लुगा धोएको पानी चाहिँ फालिदिइराख्नु भएको थियो र पनि हामीलाई हाम्रो छिमेकी प्यारो लाग्छ, किनकि त्यो मैले देख्दाखेरि उहाँ लुक्दाखेरिको एक्सप्रेसन कस्तो भयो होला भनेर हामी चाहिँ मुस्कुराइरहेको थियौँ। उहाँहरूको घृणालाई नै हामीले प्रेममा ल्याएको थियौँ। यो शक्ति त ईश्वरले नै दिनुभएको हो। आज यहाँ टेक्नलाई रहेछ सुरेश सरलाई भेट भएको। त्यहाँ रामबाबु त्यहाँबाट ठुलो रकम 1 लाख जस्तो रकम हामी चाहिँ खुसी भयौँ, ल अब जस्ता किन्न सक्छौँ, फलाम किन्न सक्छौँ। र यसमा पनि अझै प्रसाद स्वरूप यहाँ पनि बोलाएर सम्मान दिसेर साथसाथै यो प्रसाद दिसेको छ। यो 25,000 हाम्रो लागि ईश्वरको प्रसाद हो। यसले 25औँ सायद व्यक्तिहरूलाई राहत दिने आशिष दिएको छ जस्तो फिल गरेका छौँ। त्यसको लागि हाम्रो सुरेश सर र यहाँ सम्पूर्ण परिवार, हाम्रो उपाध्यक्षज्यू र सम्पूर्ण मैले नाम लिन नसके पनि हजुरहरूमा प्रणाम गर्छु र कृपालु महाराजको चरण कमलमा कोटी कोटी प्रणाम गर्दै यो कुराहरू म यहीँ नै टुङ्गाउन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। कसैलाई बर्थडे, तिथि, एनिभर्सरी अथवा एउटा सानो मिठाई अथवा यहाँको मन्दिरको प्रसाद मात्र त्यहाँ आए नै हामी सौभाग्य मान्नेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र म बिदा लिन्छु। धन्यवाद। राधे राधे।